बिहानै बिहानै आयो बालेन शाहको कडा स्ट्याटस, जसले बालेन शाहको खेदो खनिरहेका छन्, सामाजिक सञ्जालमा अफवाह फैलाइरहेका छन्। उनीहरूको मुखमै ताला लाग्ने गरी बालेन शाहले यति बेला स्ट्याटस लेखेका छन् भने उहाँले भन्नुभएको छ, सुकुम्बासी र भूमिहीनको लागि बालेन शाहले यस्तो ठुलो झड्का दिएका छन्। चालिएको सम्पूर्ण कदमहरू नागरिक हटाउने उद्देश्यले होइन, आवासको हक र गर्दै समस्या स्थायी समाधान निकाल्न उद्देश्यले अगाडि बढाएका हुन्। त्यसैले कुनै प्रकारको भ्रमहरू नपर्न, अनावश्यक रूपमा नआत्तिन र अपुष्ट सूचना नफैलाउन सम्पूर्ण नागरिकलाई अनुरोध गरिन्छ। सरकारले प्रत्येक भूमि नागरिकको सुरक्षित, सम्मानजनक र स्थायी आवास सुनिश्चित गर्न पूर्ण रूपमा प्रतिबद्धता रहेको र नागरिकहरू विहीन हुने अवस्था सिर्जना हुन दिने छैन भनेर यति बेला बालेन शाहले सुकुम्बासी र भूमिहीनको निम्ति कडा आवाज बनेर खम्बा बनेर उभिएका छन्।
सरकारले गर्छ। यो फेरि अरू जस्तो संयुक्त सरकार दुनियाँलाई कुरा मिलाएर फकाइ फुस्लाई गर्नुपर्ने सरकार भएन।
भएन,
जनताले पनि के भने फटाफट काम गर है, नाइ नास्ति बहानाबाजी तैँले अब हामीलाई भनाउन भन्न पाउँदैनस्, तँलाई सारा कानुन बनाउनुदेखि सब अधिकार दियौँ भनेर पठाइसकेपछि उसले जनताको म्यान्डेट अनुसार काम गरेन भने जनताको अगाडि फेरि नाङ्गिन्छ के, बहानाबाजी गर्न पाएको हुँदा सरकार अगाडि बढ्छ जान्छ।
नाङ्गिने अवस्था छ।
अब यहाँ गएर
खेदो खर्ने बालेनको सत्य सराप गरिरहेको छन्, किन यति रोइलो गरे?
यस्तो भयो, रोइलो चाहिँ नि हुकुमबासी हो। हुकुमबासीबाट दलका नेता सबै कतिले पत्रिका पत्र पत्रिका मिडियाले पनि पायो होलान् होइन, अलिकति चटनी चाट्न पायो होलान्, कसैले ठुलै भाग पायो होलान्, कसैले लगानी पनि गरेका होलान्।
हजुर
त्यसको रणाको हो यो।
हजुर
जुन त्यहाँ बसिरहेका छन् ती त गरिबै हुन्, सुकुम्बासी होइन कि गरिब हुन्, यहाँ आएर काम गरिरहेछन् के, मजदुरहरू हुन् ती।
हजुर, मजदुरहरू हुन्।
किन सस्तो ठाउँमा पाए बसे, भोलि अलिकति अर्को ठाउँमा सरकारले पनि विभिन्न बनाएको ठाउँमा अब यस यिनीहरूलाई उनीहरूको स्थिति हेरेर के अरे भाडा कम लिएर बस्न बसाइदिने व्यवस्था गर्न सक्ला। तर हिजोको दलहरूले गर्दै भए पनि त हुन्थ्यो नि भने के, 3 दशकसम्म किन नगरेको, किन पालेर हो हो
भोट ब्याङ्क अब एउटा भन्नुभयो नि त सुकुम्बासीले, हेर्नु त हामीलाई 1200 रुपियाँ 1300 रुपियाँ दिन्छ, हामी आन्दोलनमा जान्छौँ अनि बेलुका आउँछौँ, खानासाना खाना पनि ती पाइन्छ, सबै कुरा पाइन्छ भनेर त भोट ब्याङ्क त बनाएका रहेछन्।
बनायो हो। त्यो उनीहरूले समस्या होइन, उनीहरूले सिर्जना गरेको समस्या हो। समाधान गरेर त गर्दै गर्दैन, आफैले सिर्जना गरेको समस्यालाई समाधान गर्ने कुरो भएन।
हजुर
त्यसले गर्दाखेरि तपाईँलाई त्यहाँ तत्काल रूपमा पीडित त को भयो भन्दा पीडित त त्यहाँ बस्ने गरिब भयो नि।
भए
अब उसलाई त ऊ पीडित भयो भनेर अवैध ठाउँमा त सरकारले राखिरहँदैन, ऊ त तपाईँ हट्नै पऱ्यो, किनभने तपाईँ बसेको ठाउँ नै गलत हो।
राखिरहँदैन, त्यो त हट्नु पर्यो।
त्यस कारण तपाईँ जाने हो।
हजुर
अब रहेको कुरा डेरा खोज्ने हो, अलिकति समय लाग्ला।
हजुर
उनीहरू सबै बिचरा तपाईँ त्यो गरिब भए पनि मेहनत गरेर पसिना कम चुहाएर नै काम गरेर पेट पालेका हुन् नि।
हो
त्यसलाई चाहिँ हामी कुनै पनि ऊ भएन।
हजुर
तर त्यो तिनीहरूको नाममा शोषण गर्ने, टहरो बनाउने, घर बनाउने, अनि अब ती चाहिँ लुटेर जुन दलका कार्यकर्ताले खाए नि हो, तिनीहरूको रणाको हो यो ठुलो
खाए। हुन त एकजना के परिवार भन्नेको त अब श्रीमतीको नाममा 3 तले घर रहेछ, तर त्यहाँनिर सुकुम्बासीको नाममा एउटा मेयर जस्तो बनेर बसिरहेको अवस्था रहेछ।
हो,
एमालेकै व्यक्तिहरू हुनुहुन्छ,
धेरै एमालेको। यो सुकुम्बासीको समस्या होइन, पहिला त वामपन्थी माओवादी धेरै पछि आएको, यसको पनि छ।
छ, माओवादीले पनि लिएर बसेको छ,
यसले सुकुम्बासीको छैन कि सरकारी जग्गाहरू कब्जा गरेर बसेको छ माओवादी, मध्ये हजारौँ बिघा कब्जा गरेर बसेको छ माओवादी।
त्यो त छ, थुप्रो गरेको छ त्यो त। तपाईँको यतातिर बाँके रुकुमतिर आएको दाङतिर हेर्नु त
बाँके दाङ हेर्नु हो भने होइन, जहाँ चाहिँ ठुल्ठुलो सरकारको चाहिँ गुठीहरू छन् नि, युनिभर्सिटी छन्।
हजुर
बेसिकल्ली मान्छे राम्रो हुनु पऱ्यो कि पहिला, त्यसपछि बोली वचन काम पनि हेर्ने। काम मात्र राम्रो मान्छे नराम्रो भन्ने चाहिँ हुँदैन, फेरि
हुँदैन, काम अनुसारको काम, बोली वचन सबै राम्रो हुनु पर्यो।
हुनु पऱ्यो। अब समग्र रूपमा नेता भने फेरि नेता पनि हो नि त, सर्वसाधारण समाजसेवी यताउता भए हामीलाई चासो हुँदैन थियो,
नेता हो नि उहाँ त। हजुर अभियन्ता भयो नि चासो हुँदैन त्यो, उहाँ त नेता जस्तो व्यक्ति हो,
चासो हुँदैन थियो। देशको प्रधानमन्त्री हुन्छु भने कुद्दै आएको थियो 20 जना केटाहरू बोलाएर ल्याएर अस्ति जेनजी आन्दोलन पछि।
आन्दोलनमा आएको हो, रोको पनि हो, हामीले पनि साथ दिएको हो त्यो बेला यस्तोको मान्छे चाहिन्छ भनेर।
त्यो त कति गलत हुन्थ्यो भन्नुहोस् त। अहिले तपाईँ जिन्दगीमा एउटा कुरा ख्याल नहोला, यो नेताहरूले आफूलाई ठुलो ठान्छन् नि, तपाईँहरूको व्यवहारले हामीले तपाईँको पछि लागेर तपाईँको कुकर्म र कुकृत्यले हामी कति लज्जित हुन्छ समाजमा भन्ने कुरा पनि हेर्नुपर्छ।
हजुर उहाँको त्यहाँसम्म सोच नपुगेको हो।
मलाई कस्तो महसुस हुन्थ्यो होला कि मैले भनेको मान्छेहरूले उटपटाङ रूपमा चोर गर्ने, बलात्कार गर्ने, डकैती गर्ने, भ्रष्टाचार गर्ने भने कस्तो फिल हुन्छ?
हजुर हजुर
तपाईँले पूर्ण विश्वास गरेर माया गरेर श्रद्धापूर्वक गरेको चिजलाई त्यसले त्यस्तो तपाईँको लागि नाक काट्ने गरी व्यवहार गरे पनि कस्तो हुन्छ?
हजुर हजुर
त्यस्तो चाहिँ हुनु हुँदैन। नेताहरू ख्याल गर्नु होला, जुन दिन तपाईँलाई लाग्छ कि म गर्न सक्दैन, मेरो पछाडि मान्छेहरू छन्, मैले राम्रो काम गर्दा तिनीहरूको इज्जत बढ्छ, मैले खराब काम गर्दा तिनीहरू समाजमा मुख देखाउन मिल्दैन सक्दैन, त्यस्तो कुरा नसोच्ने नेता हुँदैन।
हजुर नेता हुँदैन।
नआउनुहोस् राज्य।
म अन्तिममा छु सर, यो अहिले भन्सारमा जुन 2200-2300वटा ट्रकहरू रोकिएर राखिएको अवस्था छ, त्यहाँनिर बालेन शाहले चाहिँ जुन वस्तु स्थिति नेपालमा आउँछ त्यसको एमआरपीको लोगो नलागाइकन आयो भने त्यसलाई रोकै लगाइदिएको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब मेरो कुरा के छ भने त्यहाँ सबै अब तस्करी अथवा भन्सार छल्ने अथवा गुणस्तरीय नभएका पनि त्यसमा छिरेर आएकी हुनसक्छ, त्यो हो।
हजुर,
त्यो कारण त्यसलाई रोक्नलाई रोकेको होला, तर त्यो एमआरपी लिनलाई फेरि कलकत्ता जानुपर्छ के भन्ने भएछ, त्यो अझ सम्भव छैन भनेर त्यहाँ अड्किरहेका छन् भन्ने सुनेको छ।
भएको छ। 2200वटा ट्रकहरू
त्यो चाहिँ नि एउटा कुरा के गर्नु पऱ्यो भने गलत कुरा गलतै हो कि रोक्नु त रोक्नै पर्छ, अब रोक्नै पर्छ होइन,
रोक्नै पर्छ। यो पहिलेले रोकेन, अहिलेको नयाँ सरकारले त केही गर्न त पर्यो नि त यो त।
रोक्नु पऱ्यो। केही समय दुःख हुन्छ, त्यसपछि फेरि कुरा मिल्छ, जान्छन्, त्यो कुनै
तर नेपालको हितको लागि त होला नि सर त्यो, होइन र?
होइन। नेपाल होइन, एउटा पद्धति, एउटा राम्रो स्वच्छ पद्धतिबाट हिँडौँ भन्ने हो। हित त अहिले यसलाई रोक्दा पनि यहाँ दुःख त दुःखै भएको छ, उसलाई मात्र होइन नि, तपाईँलाई सामान त नेपालीले खाने उपभोग गर्ने सामानै अप्ठ्यारो पऱ्यो होला नि त।
दुःख त दुःखै भएको छ, पाउनु चाहिँ भएन पर्यो,
दुःख त उनीहरूले त बेच्ने आएको, कुहियो भने व्यापारीले आफ्नो कुरा छ, यहाँ त हामीलाई हो नि त, फेरि अभाव त हामीलाई हुन्छ नि, त्यहाँदेखि दुःख चाहिँ नेपालीलाई हुन्छ।
जनतालाई हो नि त मेन त मार पर्ने त। हजुर, हुन्छ,
त्यहाँ रोक्यो भने पनि अब भन्सारको पनि अब राजस्व पनि घट्ला।
घट्ला।
तर एउटा कुरा के बुझ्नु पऱ्यो भने त्यो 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 क्षति भयो, कुहिने चिजहरू हो भने समस्या पऱ्यो भने चाँडोभन्दा चाँडो यसलाई तौर छ, यो एमआरपी जेसै होस् शर्तहरू छ, यो शर्त चाहिँ नि भन्सारै नाकामा पुरा गर्न मिल्ने, परीक्षण गर्न मिल्ने व्यवस्थामा भारत नेपाल सहमत हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर,
उसले अब दिन्न भन्छ, यो आएको उही कलकत्ता जानुपर्छ भने सुनेको छु।
हस्, हजुर, कलकत्ता
सबै इस्यु त मलाई थाहा हुँदैन, हेर्नु मलाई चासो पनि छैन, तपाईँले सोधिदिएको हुनाले अब मलाई कस्तो पनि तपाईँहरूले जे पनि सोध्न सक्नुहुन्छ, त्यसमा मैले पनि चासो दिएर बस्नुपर्ने भयो कि होइन, किनभने क्वेसनहरू त उठ्छ।
त्यो त पर्ने भयो, उठ्छ।
किनभने एउटा सचेत नागरिक यता एउटा समाजको सबै कुरालाई ध्यान दिने नागरिकले चाहिँ नि मोटामोटी अलिअलि बेसी कुरा सबै थाहा पाइरहनुपर्छ, अपडेट भइरहनुपर्छ भन्ने दबाब छ नि त।
सिसी पास गर्नको निम्ति चाहिँ अध्यादेश लागू हुने, नेपाल देशमै भएको अध्यादेश, नेपालकै हितको लागि ल्याएको अध्यादेशलाई यत्रो रोइलो मच्याउनु किन आवश्यक छ सर यो?
यस्तो भयो, संसद त अब तुरुन्तै बोलाउँदैछ नि त, संसद बोलाउँदैछ, एकचोटि बोलाएर फेरि स्थगन गरेको भएको कारणले प्रतिपक्षीहरूले आवाज हो।
हजुर
मुख्य कुरा हामीले पहिला पहिलाको अध्यादेश र अहिलेको अध्यादेशमा फरक के हुन्छ भने पहिलाको अध्यादेश धेरै राजनीतिक दाउपेचको लागि आएको देखिन्छ भने यो अध्यादेश जनतालाई अगाडि बढाउन, रोकेको कामहरू अगाडि बढाउन आएको देखिन्छ, चाँडो चाँडो अगाडि बढाउन होइन।
हजुर,
तपाईँलाई थाहा छ कि कानुन बनाउने प्रक्रिया नेपालको ज्यादै लामो, झन्झटिलो र अनिश्चित जस्तो के संसदमा 2-3 वर्षसम्म, अब 7-8 वर्षसम्म पनि पास नभएका विधेयकहरू पनि छन् के, जस्तो निजामती सेवा विधेयक, शिक्षा विधेयक, तपाईँहरू पनि पासै हुन सकेन कि।
हजुर, छन्,
तर अब परिवर्तन गर्न भनेर 2/3 जस्तो नजिक ल्याएर उसको कार्यकाल 5 वर्ष हुन्छ र यो कानुनहरूको झमेलाहरूलाई चाहिँ नि चाँडो चाँडो समाधान गर्न नसक्दासम्म कामै हुँदैन कि जनताले, र जनता चाहिँ नि चाँडो काम होस् भन्नेमा छ र विश्वभरि पनि तीव्र तीव्र रूपमा काम गरिरहेको छ।
हजुर, कामै हुँदैन, छन्,
र नेपालको संवैधानिक, कानुनी, प्रशासनिक प्रक्रिया ज्यादै सुस्त छ।
हजुर
अथवा कछुवाको गतिमा कुद्नुपर्नेमा, के अरे खराको गतिमा कुद्नुपर्नेमा कछुवा गतिमा हिँड्छ कि, यसले मिसम्याच गर्छ।
हजुर
फेरि यो अहिलेको सरकार युवाहरूको सरकार हो, युवाहरू अलि तीव्र, जोसिला, चाँडो चाँडो होस् भनेर भोट हालिएको हुनाले उसले चाहिँ नि सबभन्दा छिटो छरितो तरिकाले जनता देशको हित हुन्छ भने अध्यादेश ल्याउँ भनेर अध्यादेश ल्याएको देखिन्छ।
हजुर।
त यसभित्र के के कुराहरू परेको छ त्यो सबै मलाई थाहा छैन।
सर, छवटा अध्यादेश त अब जनताको हितकै लागि छ।
त 6वटा अध्यादेशमा करिब करिब अब 6वटा अध्यादेशमा 25वटा कानुन संशोधनको कुरा देखिरहन्छ कि यहाँ 25वटा कानुनको लागि आएको छ।
हजुर
केही नेपाल ऐन संशोधन अध्यादेशमा त 20वटा ऐन नै संशोधन गर्नुपर्छ कि, 20 त्यो भइहाल्यो, अब 7वटामा के अरे 6वटामा अर्को 5, 25 त अहिले पनि छ, अरू पनि अझै लाइनमा छ अरे भन्ने सुनेको छु।
हजुर हजुर, छ,
त्यसले गर्दा त्यो सबैमा के के छ त मलाई थाहा छैन। दुईवटा जुन सार्वजनिक भएछ मैले हेरेँ, एउटा सहकारी र यो होइन सहकारी र के अरे यो खरिद, सार्वजनिक खरिद, यो दुईवटा निस्केको छ।
दुईवटा भएको छ, सहकारी र भन्सार सम्बन्धी खरिद
यो दुईवटामा सहकारीको चाहिँ नि उद्देश्य सहकारी पीडितहरूलाई उनीहरूको पैसा फिर्ता दिने देखिन्छ होइन, जसरी हुन्छ त्यहाँ सहज बनाएको छ।
देखिन्छ।
सार्वजनिक खरिदमा भएका विकृतिहरूलाई अलिक कडा गर्ने अझै भनेर देखिन्छ।
हजुर, देखिन्छ।
त्यो दुईटाले त्यस्तो अब सहकारीले त समस्या समाधान गर्ने देख्छु, तर सार्वजनिक खरिदले खासै समस्या समाधान गरे नभए कि विकृतिलाई रोक्न सकिन्छ कि भन्ने मनसाय देखिन्छ।
हजुर,
र काम चाहिँ तीव्र रूपमा अगाडि बढाउनको लागि खासै त्यसमा केही कुरा थपेको देखिँदैन। त्यसमा कन्टेन्टमा यो विषयमा त्यो भित्र के छ भन्नेमा बहस गर्नुपर्नेमा कसरी के गर्दैछ भन्नेमा बहस गएको हुनाले यो बहसको देशको लागि जनताको लागि कुनै पनि फाइदाजनक भइरहेको छैन।
जस्तै दुई तिहाईकै सरकार छ सर, दुई तिहाईको सरकारले ढोकाबाट छर्लेर ओलीको पाला जस्तो गरेर अध्यादेश ल्यायो भनेर अहिले रोइलो मचाइरहेका छन्। विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी र श्रम संस्कृति पार्टीका हर्क साम्पाङ त हात धोएर लागिरहेका छन्। किन यस्तो रोइलो मचाउनु पर्ने केही कारण छ र?
यस्तो छ, सामान्य प्रक्रियामा तपाईँ हामीले के बुझ्नुपर्ने, ऐन कानुन बनाउने अधिकार संसदको हो नि त, संसदमा जानुपर्छ भन्ने कुरा हो।
संसदको।
अब संसद फेरि तुरुन्तै आउँदैछ भने किन फेरि अध्यादेश गरेको, के लामो समय संसद नआउने भए हो भन्ने हो। त्यो हिसाबले एउटा प्रतिपक्षको भूमिका, संसदको अधिकार, सांसदको अधिकारको लागि बोल्ने एउटा पक्ष छ।
हजुर छ,
तर सरकार त काम गर्न आएको हो, त्यो मेरो यस्तै प्रक्रियामा अल्झिन आएको त होइन।
होइन,
अब 1.5-2 वर्षदेखि अब 8-8 वर्षसम्म तपाईँले ऐन संशोधन गर्न लगाउनुहुन्छ भने सरकार त 5 वर्षमा आफ्नो वचन पुरा गर्नुपर्छ र सरकारले गर्छ।
पर्छ,
यो फेरि अरू जस्तो संयुक्त सरकार दुनियाँलाई कुरा मिलाएर फकाइ फुस्लाई गर्नुपर्ने सरकार भएन।
भएन,
जनताले पनि के भने फटाफट काम गर है, नाइ नास्ति बहानाबाजी तैँले अब हामीलाई भनाउन भन्न पाउँदैनस्, तँलाई सारा कानुन बनाउनुदेखि सब अधिकार दियौँ भनेर पठाइसकेपछि उसले जनताको म्यान्डेट अनुसार काम गरेन भने जनताको अगाडि फेरि नाङ्गिन्छ कि बहानाबाजी गर्न नपाएको हुनाले सरकार अगाडि बढ्छ जान्छ।
नाङ्गिने अवस्था छ,
अब यहाँ गएर अब राष्ट्रपतिले गर्नुपर्छ प्रमाणीकरण होइन। राष्ट्रपतिले कतिपय कुरा हिजो गरेको कुराहरू, हिजो रोकेको कुराहरू फेरि आएको हुनाले उसमा परामर्श गरिरहेको छ। जेमा जुनमा चाहिँ समस्या खास छैन त्यो समस्यामा अब तपाईँको दुईवटा त प्रमाणीकरण भयो।
छैन, भयो,
अर्को एउटा कुरा के छ भने सबै राजनीतिक नियुक्तिहरू, यो सहकारीहरू, यो सबैमा पुराना दलहरूको लुट छ के, यी सबै जाने भयो भनेपछि कमाउने लेबीदेखि सारा कुरा डुब्ने भएको हुनाले अनि यसको सकेसम्म विरोध गर्न पाएर अल्झाउन पाए 6 महिना भयो भने 8 महिना भए पनि अझै लुट गर्न पाइन्छ कि भन्ने हो।
लुट्छ। हजुर, त्यो 12,000, लगभग 12,000 यो अध्यादेश आयो भने त 12,000 भन्दा बेसी यो राजनीतिक नियुक्तिहरू त खारेज हुने अवस्था रहेछ।
एउटा अध्यादेश त्यो पनि छ।
फेरि राजदूतहरूको पनि छ, राजदूतहरूको हेर्नु नि त क्यापेबिलिटी भएका मान्छेहरू आएका छैनन्, भर्ती केन्द्र बनाएका राजदूतहरू पनि त जाने अवस्था रहेछ यसले त।
विशेष राजदूत त गइसकेको छ, राजदूत गइसकेको छ, राजदूत बाँकी छैन, अब खालि फर्केर आउनु बाँकी छ।
हजुर,
सरकारै फेरियो, अब चुनाव भएपछि राजदूत फर्किन्छ नि, राजदूत फर्काउने निर्णय त भइसकेको छ, त्यो राजदूत खास यसमा परेको छैन, तर अब भोलिदेखि पर्ने भयो।
छैन,
यो ऐन आउनु भनेको त भोलि यो सरकार नभएर अर्को सरकार आयो भने त लगाउने हो नि त यही हो।
लगाउनु त लगाउने नै हो, जसको
यसले यस कारण यो एउटा चाहिँ नि यत्रो पोलिटिकल नियुक्तिमा सब लेबी खार र लाखौँ लाख होइन, एउटा तपाईँको हेर्नु भयो भने टियुको यताउताको युनिभर्सिटीको भिसीहरू 3 लाखसम्म तपाईँले तलब खाँदा रहेछन्
भित्रभित्र आयो होइन, भित्रभित्रै गरे।
होइन, खुलै तलब भिसीले रेक्टरले त्यसले 2 लाख 3 लाख तलब खाँदो रहेछ। कति पैसा कति चाहिँ नि कमाएको होला, कति पेमेन्ट गरेर प्रिपेड पोस्टपेड गरेर गएको होला सबै राजनीतिक
तर जनताले त्यो बुझेका छैन नि सर, जनताले बुझेका छैन, खालि अध्यादेशकै भन्छ।
होइन। जनताले बुझेको थियो यो केही हुँदैन, यो देशमा बुढाबुढी पुरानो दलहरूबाट अब हामी मुक्ति छैन, यो हामी नर्कमा बास भने हाम्रो कर्मले भएर चुप लागेको कारणले अहिले चाहिँ नि जनताले बुझेर त भोट हालेर पठाइदियो नि, जनताले बुझे अहिले अब बुझे।
हजुर, अहिले आएर बुझ्यो जनताले।
त्यसैले अब एकदम चाहिँ नि आरी घोप्टे भोट हालिदिएर बगाउने बाढी नै ल्याउने गरी भोट हालेर पठाइदिएका छन्।
हजुर,
अब उसले त गर्छ हेर्नुहोस्।
तर यो पछिल्लो समयमा यो सुकुम्बासीकै कुरा आइरहेको छ। सुकुम्बासीमा डोजरहरू भटाभट चल्यो। आज त यहाँ तल पनि सुकुम्बासीको यही किनारामा देख्नुभयो बल्खुमा, त्यहाँ मन्दिरहरू पनि भत्काइएको अवस्था छ।
बल्खुतिर बल्खु गोल्गोको
र सुकुम्बासीको नाममा हुकुमबासीहरू धेरै, एकजना महिलाले भन्नुभएको थियो यहाँनिर थुप्रो घर चाहिँ मासतिर भएर यहाँ थुप्रो कोही तलब खाने पनि रहेछन् भनिरहेको थियो।
परबाट
यो हेर्दाखेरि सुकुम्बासीहरूलाई बालेनले बिचल्ली बनाइदियो, यो चाहिँ सुकुम्बासीको पाप लाग्छ, सराप लाग्छ, यसलाई सुकुम्बासीलाई चाहिँ यसले पुरै ध्वस्त पारिदियो, गरिबको निम्ति बोलिदिने कोही छैन भनेर गीत गाउने, अहिले सुकुम्बासीलाई नै खेदो खर्ने बालेनको सत्य सराप गरिरहेको छन्। किन यति रोइलो गरे?
यस्तो भयो। रोइलो चाहिँ नि हुकुमबासी हो, हुकुमबासीबाट दलका नेता सबै कतिले पत्रिका पत्र पत्रिका मिडियाले पनि पायो होला नि होइन, अलिकति चटनी चाट्न पायो होलान्, कसैले ठुलै भाग पायो होलान्, कसैले लगानी पनि गरेका होलान्।
हजुर
त्यसको रणाको हो यो।
हजुर
जुन त्यहाँ बसिरहेका छन् ती त गरिबै हुन्, सुकुम्बासी होइन कि गरिब हुन्, यहाँ आएर काम गरिरहेछन् के, मजदुरहरू हुन् ती।
हजुर, मजदुरहरू हुन्,
किन सस्तो ठाउँमा पाए बसे, भोलि अलिकति अर्को ठाउँमा सरकारले पनि विभिन्न बनाएको ठाउँमा अब यस यिनीहरूलाई उनीहरूको स्थिति हेरेर के अरे भाडा कम लिएर बस्न बसाइदिने व्यवस्था गर्न सक्ला, तर हिजोको दलहरूले गर्दै भए पनि त हुन्थ्यो नि भने के 3 दशकसम्म किन नगरेको, किन पालेर हो हो
भोट ब्याङ्क अब एउटा भन्नुभयो नि त सुकुम्बासीले, हेर्नु त हामीलाई 1200 रुपियाँ 1300 रुपियाँ दिन्छ, हामी आन्दोलनमा जान्छौँ अनि बेलुका आउँछौँ, खानासाना खाना पनि ती पाइन्छ, सबै कुरा पाइन्छ भनेर त भोट ब्याङ्क त बनाएका रहेछन्।
बनायो हो। त्यो उनीहरूले समस्या होइन, उनीहरूले सिर्जना गरेको समस्या हो। समाधान गरेर त गर्दै गर्दैन, आफैले सिर्जना गरेको समस्यालाई समाधान गर्ने कुरो भएन।
हजुर
त्यसले गर्दाखेरि तपाईँलाई त्यहाँ तत्काल रूपमा पीडित त को भयो भन्दा पीडित त त्यहाँ बस्ने गरिब भयो नि।
भए
अब उसलाई त ऊ पीडित भयो भनेर अवैध ठाउँमा त सरकारले राखिरहँदैन, ऊ त तपाईँ हट्नै पऱ्यो, किनभने तपाईँ बसेको ठाउँ नै गलत हो।
राखिरहँदैन, त्यो त हट्नु पर्यो।
त्यस कारण तपाईँ जाने हो।
हजुर
अब रहेको कुरा डेरा खोज्ने हो, अलिकति समय लाग्ला।
हजुर
उनीहरू सबै बिचरा तपाईँ त्यो गरिब भए पनि मेहनत गरेर पसिना कम चुहाएर नै काम गरेर पेट पालेका हुन् नि।
हो
त्यसलाई चाहिँ हामी कुनै पनि उ भएन।
हजुर
तर त्यो तिनीहरूको नाममा शोषण गर्ने, टहरो बनाउने, घर बनाउने, अनि अब ती चाहिँ लुटेर जुन दलका कार्यकर्ताले खाए नि, हो तिनीहरूको रणाको हो यो ठुलो
खाए। हुन त एकजना के परिवार भन्नेको त अब श्रीमतीकै नाममा 3 तले घर रहेछ, तर त्यहाँनिर सुकुम्बासीको नाममा एउटा मेयर जस्तो बनेर बसिरहेको अवस्था रहेछ।
हो।
एमालेकै व्यक्तिहरू हुनुहुन्छ,
धेरै एमालेको यो सुकुम्बासीको समस्या होइन। पहिला त वामपन्थी माओवादी धेरै पछि आएको, यसको पनि छ।
छ, माओवादीले पनि लिएर बसेको छ,
यसले सुकुम्बासीको छैन कि सरकारी जग्गाहरू कब्जा गरेर बसेको छ माओवादी, मध्ये हजारौँ बिघा कब्जा गरेर बसेको छ माओवादी।
त्यो त छ, थुप्रो गरेको छ त्यो त। तपाईँको यतातिर बाँके रुकुमतिर का आएको दाङतिर हेऱ्यो भने त
बाँके दाङ हेर्नु हो भने होइन, जहाँ चाहिँ ठुल्ठुलो सरकारको चाहिँ गुठीहरू छन् नि, युनिभर्सिटी छन्, कब्जा गरेर बसेको छ होइन।
हजुर गरेछन्।
त्यो माओवादी हो धेरै, किनभने त्यतिखेर पहिला माओवादी कालमा सबैलाई प्रतिष्ठा पठाइहाले, लखाटिहाले, लखेटो कब्जा गरेर बसेका हुन्।
हजुर हजुर बसेका
एकदम जनवादी कृषि के कृषि भन्दै बसेका ती चाहिँ अझै छन्। किन अब त्यसले हो अब यो तिनीहरूको अब किन विरोध गर्छ यिनीहरूले भन्दा यिनीहरू त्यहाँ अहिले पुगेको छैन सरकार।
छन्, त्यो त छन्, घरै बनाइदिएका छन् कति त।
पहिला काठमाडौँको नजिकको सहर सहरको हेरेको छ, अब त्यहाँ पुगेको बेलामा यिनीहरूको बिचल्ली हुनाले सबै मिलेर विरोध गर्छन्।
हिजो बालेनले त पत्र त पठाउनु भयो नेपालभरि भएकोहरूलाई सबैतिर अब डोजर चलाउनको निम्ति।
तर पनि के भने जति भए पनि क्षमताको कुरा पनि उठ्छ, चाहना मात्र होइन कि सबै ठाउँमा एकैचोटि स्रोत, एकैचोटि डोजर, एकैचोटि सुरक्षा, त्यो कुरा उठ्छ।
हजुर
तर अब एउटा गर्ने हो भन्ने कुरा डिटर्मिनेसन छ। र यो सरकारको 100 बुँदे सूची छ नि, काम गर्ने सूचीको 94 बुँदे सूची यही हो क्या।
हजुर
त्यस कारण आफ्नो कार्यान्वयन, आफ्नो नीति कार्यान्वयन गर्दै हिँडेको छ। यो कुनै गुपचुप चाहिँ अकस्मात रातिमा आएको होइन कि त्यो जतिखेर 100 बुँदे निस्केको थियो नि त्यहीँ लेखेको थियो 94मा, त्यही पढेनन् होइन।
तर हजुर तर मान्छेले पढेनन्, त्यसलाई पढेनन्,
यो यस्ता सरकारले पटक पटक भन्दै आएको, यो नाटक यो गर्न सक्दैन।
पुरानाले जस्तो गरेको थियो अब नयाँले पनि त्यस्तै हो भन्ने भयो।
हो, ऊ आफ्नो ओलीलाई सोध्यो होला नि, प्रचण्डलाई, शेरबहादुर को कोलाई सोध्यो होला, होइन डराउनु पर्दैन, हामी ठिक पारिदिन्छौँ तँलाई भन्यो होला। अब त्यस्तै त हो नि, केही भएन, आज नभए भोलि, भोलि नभए पर्सि त जाने नै हो।
तर बालेनले अलिकति सतर्कता अप्नाएनन्, प्रिभेन्सन अप्नाएनन् भन्छ नि सर यसलाई।
के को लागि
अब सुकुम्बासीलाई पहिले व्यवस्थापन गरेर भत्काउनु पर्थ्यो नि।
कहाँ हुन्छ त्यस्तो व्यवस्था गरेर हुन्छ? तपाईँले चाहिँ घोषणा गरिसकेपछि आफू जाने हो, आफ्नो व्यवस्थापन। अब पहिला के कसले व्यवस्थापन गरेर त्यहाँ बस्यो नि त्यहाँ
हुन त 46 सालदेखि त त्यत्रो रेक्टर सुकुम्बासीको लागि दिए भनेर भनेको थियो, तर त्यो कसलाई दिएछ सर खास गरी?
हो होइन, दिन त दियो होला, तर अब यो फोकटमा पाउने भएपछि जति दिए पनि पुग्दैन नि। अर्को आउँछ, अर्को आउँछ, अर्को आउँछ, भएको जग्गा बेच्छ, म सुकुम्बासी भन्छ, भएको सम्पत्ति बेच्छ, अर्को ठाउँमा लिन्छ। त्यो त गरिरह, यो कुनै सन्चो हुने होइन कि मान्छेलाई भन्दा मान्छे भनेको के हो भने यो लोभको भाँडो पनि हो।
भाँडो हो त्यो त देखिन्छ,
गरिब धनी भनेर हुँदैन, धनीलाई झन् लोभ लाग्छ, गरिबलाई पनि त झन् लोभ बाँच्नैलाई पनि चाहियो।
चाहियो,
त्यसमा यो घाँडो हो, भाँडो हो। यसलाई चाहिँ के हुन्छ भने सरकारले फोकटमा दिन्छ, चन्दा फोकटमा भन्छ। अहिले तपाईँ हेर्नु न, बुढाबुढीहरू करोडपति बुढाबुढी पनि वृद्ध भत्ता लिन जान्छन् के, किन गएको त?
जान्छन् 4000को लागि जान्छन्,
करोडपति त लाज लाग्नु पर्दैन होइन, किन लाने? बुढाबुढीलाई त सरकारले सम्मान गरेर दिएको भने लिन्छन्। एक ठाउँ मात्रै लिन्न, वृद्ध भत्ता पनि लिन्छन्, विधवा भत्ता पनि लिन्छन्, अपाङ्ग भत्ता पनि लिन्छन्, पेन्सन पनि लिन्छन्।
लिन्छन् लिन्छन्।
यहाँ खाना पायो भने गरिब धनी भन्ने छैन। यहाँ सरकारबाट चुस्न पायो भने, राज्यबाट चुस्न पायो भने नेताले पनि भन्छ खानुहोस् खानुहोस् के हुन्न, अनि म ताकि मेरो
भनेपछि दोषी त यहाँ जनता पनि रहेछ नि त, फेरि दोषी त जनता पनि रहेछ नि त, दोषी होइन र?
अब त्यो नेताले के भन्छन्, खानुहोस् न केही हुन्न, नियम हुँदा कर्मचारीलाई सोध्दा खानुहोस् खानुहोस्। अब त्यो उसले गल्ती गर्यो भने महसुस पनि गरेको छैन कि। यो नैतिक शिक्षा हो नि त। ठगेर खानु हुँदैन, पसिना गरेर खानुपर्छ, हेराफेरी दलाली गरेर खानु हुँदैन भने दलाली गर्ने पनि छन्,
छन्
कमिसन खाएर हिँड्ने पनि छन्।
छन्, त्यो त देखिएकै अवस्थामा छ।
सेयर बजार भन्नु कसरी कमायो होला सेयर बजारका त्यो ब्रोकरहरूले?
तर
यता तपाईँले मलाई बेच्दै, मैले तपाईँलाई, उसले तपाईँलाई बेच्दै, उसले तपाईँलाई कसरी अब यही गरेर कमाएर खाएका छन्। यसलाई हेर्दा कानुनी रूपमा त फेरि वैध छ, तर काम गरेर खानु, तबसम्म पसिना चुहाएर तपाईँले खानुहुन्न, तब चाहिँ त्यो खाएको चाहिँ पाप हो भनिन्छ कि सिद्धान्तमा।
वैध छ। हजुर तर सेयर बजारकै कुरा गरिरहँदाखेरि सुदन गुरुङमाथि लागेको त्यो एउटा छ नि सर, त्यो सेयर त अब खरिद गर्नको निम्ति पहिला यो दलालको कि त सरकारले क्याटेगोरी छुट्याउनु पर्यो, यो दलालको सेयर हो, यो दलालको सेयर नकिन भन्नु पर्यो। अब त्यहाँनिर हामीले जस्तो व्यक्तिले 1000को सेयर किने नि त्यो त दीपक भट्टको जस्तो दलालको सेयर पऱ्यो भने त्यसको भागीदार त सबैजना पर्न पर्ने होइन र?
यस्तो भयो। अब सेयर कन्ट्रोल गर्नलाई त्यो धितोपत्र बोर्ड छ, धेरै कुराहरू छ नि त।
छ त्यसमा
यसले काम नगरेर सबै गरेर चुप्लाएर छोडिदिएपछि त होइन, सबै तपाईँले ढोका सोका खोलेर डुल्न गयो भने चोरले लगाइहाल्छ नि।
लैजान्छ।
अनि कसलाई गाली गर्ने? चोरलाई गाली गर्ने कि त्यो ढोका खुला राख्नेलाई? आफ्नो गुठुरी थैलो मुख बन्द गरेर बस्नु पर्यो।
हजुर
त्यो जो जसलाई घर भनेर दिएछ उसले मुठी थैलो खोलेर हिँडे क्या।
पर्यो। तर सरकारको गल्ती छ नि त यो, होइन सर?
सरकारै गल्ती हो नि, गल्ती होइन कि सरकारको नियमन गर्ने निकाय, सरकार भनेको के हो?
सरकारलाई त थाहा छ त, बिचौलिया छ भन्ने त सरकारलाई थाहा छ नि त।
त्यो धितोपत्र बोर्ड हो नि, राष्ट्र ब्याङ्क होला, सहकारी बोर्ड होला, सहकारी विभाग होला, कम्पनी कार्यालय होला, ब्याङ्कहरू होला, यसको यो त सरकारै हो नि त होइन।
अब धितोपत्र बोर्ड हो त्यो त, ब्याङ्कहरू नै छ त्यो,
अब यिनीहरूले काम नगरेपछि त्यसलाई नियमन गर्ने काम फेरि
सरकारै हो, अन्तिम त सरकारै हो नि त, नेपाल सरकारको
नेपाल सरकारको, सरकार त सबै सरकार हो होइन। नेपाल सरकार अथवा स्थानीय सरकार, अब सहकारीको सम्बन्धमा स्थानीयले पनि गर्छ, केन्द्रले पनि गर्छ, गर्दै कसैले नगरेपछि के गर्नु?
गर्छ गर्छ त्यो त।
जसलाई चौकीदारलाई तपाईँले राख्नुभयो घर हेऱ्यो भने ऊ डुल्नु हिँडेर चोरी भयो भने चौकीदारलाई तपाईँ केही गर्न सक्नुहुन्न।
हजुर
त्यस्तो सरकार किन गर्नु? त्यो चौकीदार पनि आफ्नै मान्छे हो, कारवाही गर्न भएन, खायो भने खाइहाल्यो नि त, छोडिदियो, आँखा चिम्म गर्ने, सबै माथि तल।
भनेपछि मिले म त मान्छे, मिल्यो म त, सबै मिल्यो म त। तर सुदन गुरुङलाई किन आरोप लाग्यो सर यो?
अनि सुदन गुरुको आरोप होइन, सुदन गुरुको नाममा अहिले जुन दीपक भट्ट लगायत छन् नि, यिनीहरूको कम्पनीबाट सेयर राखेको भन्ने क्वेसन आएपछि त आफ्नै माता त अनुसन्धान भइरहेछ नि, त्यो आफ्नो माता त अनुसन्धानमा हट्नुपर्ने चाहिँ हो।
हजुर छ,
फेरि यो टुङ्गेपछि चाहिँ नि फेरि जानु मिल्छ
हट्नु पर्ने त हो, नैतिकताको आधारमा पऱ्यो नि त, टुङ्ग्यो टुङ्ग्यो। तर होल्ड चाहिँ किन गरियो गृहमन्त्रीको पदलाई यसरी होल्ड किन गरियो भनिएको छ नि?
होइन। होल्डको एउटा कुरा के छ भने अर्को क्यान्डिडेट पनि हेर्नु पऱ्यो। अहिले यो मन्त्रीहरू सबै गृह मात्रै होइन, सबै मन्त्रीहरू बालेन टिम हो यो अरू कसैको सौदाबाजी भागबन्डा होइन, पूर्ण रूपमा पार्टी एउटा, सरकार एउटा।
बालेन टिम हो यो त, बालेन होइन।
सरकारले राम्रो काम गर्नलाई पुरै अधिकार छुट दिएर यसले राम्रो काम गर्यो भने पार्टी फेरि अझै तगडा भएर जाने, त्यस कारण यो भएको।
हजुर
अनि बालेनले त्यो मान्छे खोज्दै पनि होलान् अथवा केही समय परेर यो विवाद भएको हुनाले हट्दिउँ, पछि चाहिँ विवादमा एकदम आफू के सफाइ पाएपछि फेरि ल्याउँ भन्ने पनि होला।
क्लिन भइसकेपछि
अर्को कुरा के भने प्रधानमन्त्रीको हातमा गृहमन्त्री चलायो भने एउटा फाइदा के छ भने गृह प्रधानमन्त्रीलाई 10 ठाउँ सोध्न पर्दैन, ऊ त त्यसरी तपाईँले यो सुकुम्बासीमा ड्याम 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 हुने कारण पनि कसैले नाइ नाची हुन्न हजुर पन्नु हजुर भन्न नपाएर भएको यो।
पर्दैन त्यो त। हजुर भएको
अब सुदन बाबा के हुन्छ, हुन त गर्थ्यो होला, उसले कसलाई सोध्ने, उसलाई सोध्ने, प्रधानमन्त्रीलाई सोध्ने, रविलाई सोध्ने, अर्थ सोध्ने, कानुन सोध्ने, गन्डा गुन्डु गर्दाखेरि उसलाई सोद्धा सोद्धा बाढे माझीको सल्लाह हुँदा 10 गाउँ बगाएर लगिसके जस्तो हुने हुन्छ, तगडै भए पनि।
लगिसक्छ। हजुर
त्यस कारण अहिले फाइदा के छ भने जुन काम भइरहेछ नि अहिले प्रधानमन्त्रीले आफ्नो हातमा लिएको प्रभावकारितामा यसो हुन्छ, तर सधैँ यसरी गर्न सकिन्न।
हजुर सकिन्न। तर रक्षा मन्त्री पनि आफै, प्रधानमन्त्री सबै कुरा लिगएको अवस्था छ अहिले त उहाँकै हातमा त
त्यति रक्षामन्त्रीसित मतलब छैन। अहिले त उहाँकै हात भयो नि, उहाँलाई कसैलाई सोध्नु पर्ने, आदेश दिए मात्रै भयो। बा अझै यदि सुदनलाई भएको भए आदेश लिनुपर्ने हुन्थ्यो ठाउँ ठाउँबाट,
लिन पर्ने हुन्थ्यो, खटाउनु पर्ने हुन्थ्यो। अब उहाँलाई ढुक्क छ यो गर्नलाई।
कसैले भेट्न पनि गाह्रो छ फेरि सुदन त।
जस्तो अमेरिकन राजदूतहरू आएको थियो नि सर, 10 दिन अगाडिदेखि अमेरिकन ट्रम्पका राजदूत आएका थिए, राजदूतलाई भेट्न बालेनले दिएनन्, परराष्ट्रतिर भेट भन्यो, इन्डियाबाट आएकालाई पनि परराष्ट्रतिर भेट भन्यो, बालेनले किन भेट गर्न मानेनन्?
अनि यस्तो छ, आउँदा सुरु आउँदामा प्रधानमन्त्री भेट्दैन, अरू देशमा पनि हाम्रो यहाँबाट गएर भेट्दैन कि।
पहिले त भेट्थे नि, सिधै आउनु छ त पुग्थे,
पहिला हो यो कुराले पर्यो। यो हिजोको कार्यशैली ट्र्याकलाई बालेनले एउटा अब हटाएर एउटा हामी सार्वभौम सत्ता सम्पन्न राज्य है भन्ने सङ्केत दिइरहेको हो।
परराष्ट्रलाई भेट्नुहोस् जे कुरो छ त।
परराष्ट्रमा त हुन पनि हो, अब जुन लेभलको आएको छ भोलि राष्ट्राध्यक्ष प्रधानमन्त्री आयो भने भेट्छन्, अथवा ठुलो डेलिगेसन आयो भने सामूहिक रूपमा भेट्न सक्छ।
हजुर तर बालुवाटारमा बालेनलाई भेट्नै गाह्रो परेको छ। यहाँनिर कि राजसभाकै व्यक्तिहरू गए पनि बालुवाटारमा भेट्दैनन्,
किन भेट्नु पऱ्यो पहिला बालेनलाई? काम किन उसको पछि के काम पर्छ? भेट्न पाएन, बोलाएन, बोल्न भेटेर गफ गर्न पाएर रमाइलो हुन्थ्यो भन्ने के काम छ भेट्न?
कुनै पनि बिचौलियाहरू भेट्न पाएनन्, यहाँनिर त राजसभाका व्यक्तिहरू पनि भेट्न पाएनन्। सिधै 8 बजे 8:30 बजे प्रधानमन्त्री कार्यालय आउँछन्, बेलुका 7 बजे प्रधानमन्त्री कार्यालयबाट छिर्छन्।
मन्त्रीले भेट्न
जति काम हुन्छ प्रधानमन्त्री कार्यालयबाटै हुन्छ।
नेपालमा यस्तो अहिले कहिलेसम्म कहिले पनि भएको छैन।
तपाईँले यत्रो वर्ष काम गर्नुभयो सरकारको उसमा, तपाईँले देख्नु भएन?
हुँदैन थियो। सबै बालुवाटार मिटिङ, पार्टीको कार्यालय बैठक पनि बालुवाटार गर्छ।
बिचौलिया पुग्थ्यो भन्थ्यो पहिला त बालुवाटार, हेर्नुहोस् त
अब यता सिंहदरबारमा त बिचौले आउने कुरा आउँदैन, आउने त घर घरै हो, मन्त्रीको क्वार्टर क्वार्टर हो होइन, पहिला पनि त्यस्तो हो, मन्त्रालयमा त्यस्तै आउँदैन थियो बिचौलियाहरूको।
आउँदैन। हजुर
अब बिचौलिया मन्त्री जहाँ छ बोलाइदियो भने हामीले क्वार्टरमा बोलाउँथ्यौँ सचिवहरूलाई, हामी जान्थ्यौँ कि नगए पनि हुन्थ्यो, तर झगडा गर्नुभन्दा देश यस्तै छ, जस्तो छ जस्तो देश छ त्यसै हिँड्नु पऱ्यो भनेर हामी जान्थ्यौँ।
हजुर हजुर।
त्यहीँ बिचौलिया हुन्थ्यो, अरू हुन्थ्यो
पछिल्लो समयमा हजुरको र हर्क साम्पाङको स्ट्याटसमा चाहिँ आएर तपाईँलाई केही शब्द लेख्नुभएको थियो, त्यसले सामाजिक सञ्जाल एकदम तरङ्ग मचियो अनि धेरैलाई चाहिँ तपाईँकै पक्षमा आइरहेको छ, राम्रो प्रतिक्रिया आइरहेको छ। हर्क साम्पाङले चाहिँ तपाईँमाथि एउटा अलिकति उमेरले पनि एउटा पाको मान्छेलाई तपाईँमाथि नै उहाँ खनिदिनु भयो, खास किन यतिको रोइलो मच्चाको?
होइन। त्यस्तो त मैले त केही लिएको छैन, मैले ल्याएको पोस्टमा कमेन्ट गर्न आएको हो होइन।
त्यही पनि तपाईँको पोस्टमा छिर्नु भएको छ, उहाँ
अब मैले भनेको यति मात्रै हो कि यो सुकुम्बासी मामलामा तिनवटा दल त यसले समस्या ल्याएको हो, यसकोमा चौथो पनि छिरेर रुँदैछन् भने हो।
ल्याएको
सबै एउटै मत छ अहिले चारैवटाको होइन।
रुँदैछन्। हजुर देखियो फेरि।
त्यस कारण त त्यो उहाँ कुनै नयाँ दल होइन कि, यो पुरानै दलको हो।
हजुर
त्यस किसिमले मर्दले यसरी काम गर्छ भने बालेन छ, बालेन लगायत छ त्यहाँ।
छ,
अब तिनवटा अरू दल उहाँ के अरे नेताहरू उहाँ, अनि नामर्दहरू यसरी रुन्छन्, यति मैले लेखेको। त्यो
तपाईँले लेखेको त्यति, त्यसमा कसैले एआईको भिडियो बनाएर पोस्टर काटेर लगाएर हालिदिए।
मैले चाहिँ नि उनीहरूको अरूको पोस्ट चाहिँ नि त्यो एआईको भिडियो होइन, फोटो चारवटा त्यो त्यहाँ फोटोमै लेखाएको छ क्या, त्यो फोटो मैले खालि रिपोस्ट गर्दा हो, खालि क्याप्सन मेरो हो, मलाई गाली गर्नुपर्ने जरुरी छैन।
हजुर हजुर लेखेको छ क्या छ तपाईँको?
त्यो त जसले बनायो त्यसले जानुहोस्, फेसबुकभरि थियो पहिल्यै।
फेरि ढोङ्गे भनेर तपाईँलाई एउटा आरोप पनि लाग्यो उहाँले
अनि त्यो आरोप होइन, आरोप कहाँ हुनु, त्यो त कसैले कसैलाई के भन्छ नि हिम इन्सल्टिङ कमेन्ट गरे हो,
इन्सल्ट खसाल्नको निम्ति।
खसाल्नलाई त्यो खस्छ, भीम खस्छ,
हजुर खस्दैन यत्रो वर्षसम्मको
त्यसै भीम हो कि महाभारतको भीम र अहिलेको भीममा फरक छैन भने पनि हुन्छ। त्यो चाहिँ ज्याङ्गो हो, म चाहिँ सानो छु।
अलिकति होइन।
त्यसमा के छ, कस्ता कस्ता धागडको त यहाँ छक्का छटाइसकियो होइन।
हजुर हजुर
अब कहाँको के र के को देउली भन्छ नि, कहाँ कहाँ
हजुर। तर तपाईँले त एक समय त हर्क साम्पाङलाई धेरै नै तपाईँले गर्नुभएको हो, यस्तो व्यक्ति चाहिन्छ, यस्तो व्यक्तिले देश श्रमबाटै गर्नुपर्छ, हजुरले पनि गर्नुभएको थियो,
होइन म गरेँ। यो त परिवर्तन, श्रम मात्र होइन, परिवर्तनको पक्षमा लाग्ने, अग्रगामी परिवर्तनको पक्षमा लाग्ने मलाई चाहियो, हामीले चाहिएको भनेर मैले नै यहीँ यही प्राङ्गणबाट
हाम्रै मिडियामा बोल्नु भएको
स्वतन्त्र क्यान्डिडेटहरूको कैयौँ मिटिङ गरेँ।
गर्नुभयो।
बालेन होइन, अब उहाँ गोपी हमालजी त यहाँ काठमाडौँ आउनु भएन, उतै उतै गर्नुभयो।
हजुर
अब बालेन अरू अरू सबै यहाँ धेरैचोटि आएका छन्।
हजुर।
त्यस कारण यो हामी स्वतन्त्र अभियान गरेको, स्वतन्त्रहरूलाई मेरो पूर्ण रूपमा समर्थन र बालेन र के अरे हर्कको एउटै चुनाव चिन्ह पनि पर्दाखेरि हामीले उसलाई सपोर्ट गरेर उसलाई पनि सपोर्ट गऱ्यौँ कि, अनि जिते पनि केही राम्रा कामहरू पनि गरे, त्यसलाई हामी समर्थन पनि गऱ्यौँ।
समर्थन थियो, गरेको हो, त्यो त गरेको देखिएको, जिते पनि गरे,
त्यहाँको पनि सुकुम्बासी अतिक्रमणहरू हटाए थियो हो त।
हटायो, उनले नै हटायो नि, डोजर चलाएकै हो नि। अहिले पश्चिम अस्ति भर्खरै कानुन आयो, त्यसो सर्दु खोलाको चाहिँ वापस पायो भनेर पनि आयो नि त। तर त्यो पाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ सुकुम्बासी नहटाएको भन्ने हुने, त्यत्रो रोइलो मचाएको। अब यहाँको बालेनले अब जुन करिडोरमा अब बर्खा लाग्दैछ, त्यत्रो मान्छे हेलिकप्टर आउँदाखेरि पनि उद्धार गर्न नसकेको बेलामा, यत्रो बगाएको बगाउने बेला सरकार चुप भएर मौन बसेको बेलामा अब यो बागमती करिडोरमा भएको विकास कोषको यो सबै ऊहरू हटाउँछु भन्दाखेरि हर्क साम्पाङलाई किन टाउको दुखाइ भनेर मान्छेलाई धेरै आइरहेको छ यो कुरो।
त्यही भएर आलोचित भइरहेछन्। यो भने पुरानो दल र यो दल पुरानो भन्दा पनि अझै पश्चगामी के, अझै पछाडि जान खोज्ने मान्छे
केपी ओलीको थर्ड भर्जन सेकेन्ड भर्जन आएको भनेर उहाँलाई चाहिँ धेरै आइरहेको छ,
भन्न लाग्यो हो। किनभने केपी ओली पनि बोलेको बोले गरेर वाक्क पार्थे, यसले पनि बोलेको बोले गरेर वाक्क पारिरहेको छ।
वाक्कै बनाए
वाक्क भइसकेर उनीहरूको समुदाय वाक्क छन् होइन।
यो
तपाईँले एकाध कुरा राम्रो गर्यो भन्दैमा सबै कुरा उसले राम्रो गर्यो, राम्रै बोल्यो, राम्रो चरित्रको, राम्रो संस्कारको भन्नु मिल्दैन।
मिल्दैन। त्यो त
डाँगाहरूले पनि तपाईँको मन्दिर बनाएर हिँडेका छन् नि, हस्पिटल बनाइदिएका छन्, अनि राम्रो भन्ने बेसिकल्ली मान्छे राम्रो हुनु पऱ्यो क्या पहिला, त्यसपछि बोली वचन काम पनि हेर्ने, काम मात्र राम्रो मान्छे नराम्रो भन्ने चाहिँ हुँदैन फेरि
छन्, त्यो त बनाइदिएछन्, हुँदैन। काम अनुसारको काम, बोली वचन सबै राम्रो हुनु पर्यो।
हुनु पऱ्यो। अब समग्र रूपमा नेता भने फेरि नेता पनि हो नि त, सर्वसाधारण समाजसेवी यताउता भए हामीलाई चासो हुँदैन थियो,
नेता हो नि उहाँ त। हजुर, अभियन्ता भयो भने चासो हुँदैन त्यो, उहाँ त नेता जस्तो व्यक्ति हो,
चासो हुँदैन थियो। देशको प्रधानमन्त्री हुन्छु भने कुद्दै आएको थियो 20 जना केटाहरू बोलाएर ल्याएर अस्ति जेनजी आन्दोलन पछि
आन्दोलनमा आएको हो, रोएको पनि हो।
हामीले पनि साथ दिएको हो त्यो बेला, यस्तोको मान्छे चाहिन्छ भनेर।
त्यो त कति गलत हुन्थ्यो भन्नुहोस् त। अहिले तपाईँ जिन्दगीमा एउटा कुरा ख्याल होला, यो नेताहरूले आफूलाई ठुलो ठान्छन् नि, तपाईँहरूको व्यवहारले हामीले तपाईँको पछि लागेर तपाईँको कुकर्म र कुकृत्यले हामी कति लज्जित हुन्छ समाजमा भन्ने कुरा पनि हेर्नुपर्छ।
हजुर,
मलाई कस्तो महसुस हुन्थ्यो होला कि मैले भनेको मान्छेहरूले उटपटाङ उटपटाङ चोर गर्ने, बलात्कार गर्ने, डकैती गर्ने, भ्रष्टाचार गर्ने भने कस्तो फिल हुन्छ?
उहाँको त्यहाँसम्म सोच नपुगेको हो। हजुर हजुर।
तपाईँले पूर्ण विश्वास गरेर, माया गरेर, श्रद्धापूर्वक गरेको चिजलाई त्यसले त्यस्तो तपाईँको लागि नाक काट्ने गरी व्यवहार गरे पनि कस्तो हुन्छ?
हजुर हजुर
त्यस्तो चाहिँ हुनु हुँदैन। नेताहरू ख्याल गर्नु होला, जुन दिन तपाईँलाई लाग्छ कि म गर्न सक्दैन, मेरो पछाडि मान्छेहरू छन्, मैले राम्रो काम गर्दा तिनीहरूको इज्जत बढ्छ, मैले खराब काम गर्दा तिनीहरू समाजमा मुख देखाउन मिल्दैन सक्दैन, त्यस्तो कुरा नसोच्ने नेता हुँदैन, नआउनुहोस् राजनीति।
हजुर, नेता हुँदैन। म अन्तिममा छु सर, यो अहिले भन्सारमा जुन 2200-2300वटा ट्रकहरू रोकिएर राखिएको अवस्था छ, त्यहाँनिर बालेन शाहले चाहिँ जुन वस्तु स्थिति नेपालमा आउँछ त्यसको एमआरपीको लोगो नलागाइकन आयो भने त्यसलाई रोकै लगाइदिएको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब मेरो कुरा के छ भने त्यहाँ सबै अब तस्करी अथवा भन्सार छल्ने अथवा गुणस्तरीय नभएका पनि त्यसमा छिरेर आएकी हुनसक्छ, त्यो हो।
हजुर,
त्यो कारण त्यसलाई रोक्नलाई रोकेको होला, तर त्यो एमआरपी लिनलाई फेरि कलकत्ता जानुपर्छ के भन्ने भएछ, त्यो सम्भव छैन भनेर त्यहाँ अड्किरहेका छन् भन्ने सुनेको छ।
भएको छ। 2200वटा ट्रकहरू
त्यो चाहिँ नि एउटा कुरा के गर्नु पऱ्यो भने गलत कुरा गलतै हो कि रोक्नु त रोक्नै पर्छ, अब रोक्नै पर्छ होइन,
रोक्नै पर्छ। यो पहिलेले रोकेन, अहिलेको नयाँ सरकारले त केही गर्न त पर्यो नि त यो त।
रोक्नु पऱ्यो, केही समय दुःख हुन्छ, त्यसपछि फेरि कुरा मिल्छ जान्छन्, त्यो कुनै
तर नेपालको हितको लागि त होला नि सर त्यो, होइन र?
होइन। नेपाल होइन, एउटा पद्धति, एउटा राम्रो स्वच्छ पद्धतिबाट हिँडौँ भन्ने हो। हित त अहिले यसलाई रोक्दा पनि यहाँ दुःख त दुःखै भएको छ, उसलाई मात्र होइन नि, तपाईँलाई सामान त नेपालीले खाने उपभोग गर्ने सामानै अप्ठ्यारो पऱ्यो होला नि त।
दुःख त दुःखै भएको छ, पाउने चाहिँ पर्यो,
दुःख त उनीहरूले त बेच्ने आएको, कुहियो भने व्यापारीले आफ्नो कुरा सक्छ, यहाँ त हामीलाई हो नि त, फेरि अभाव त हामीलाई हुन्छ नि, त्यहाँदेखि दुःख चाहिँ नेपालीलाई हुन्छ।
जनतालाई हो नि त मेन त मार पर्ने त। हजुर, हुन्छ,
त्यहाँ रोकियो भने पनि अब भन्सारको पनि अब राजस्व पनि घट्ला।
घट्ला।
तर एउटा कुरा के बुझ्नु पऱ्यो भने त्यो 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 क्षति भयो, कुहिने चिजहरू हो भने समस्या पऱ्यो भने चाँडोभन्दा चाँडो यसलाई तौर छ, यो एमआरपी जेसै होस् शर्तहरू छ, यो शर्त चाहिँ नि भन्सारै नाकामा पुरा गर्न मिल्ने, परीक्षण गर्न मिल्ने व्यवस्थामा भारत नेपाल सहमत हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर,
उसले अब दिन्न भन्छ, यो आएको उही कलकत्ता जानुपर्छ भने सुनेको छु।
हस्, हजुर, कलकत्ता
सबै इस्यु त मलाई थाहा हुँदैन, हेर्नु मलाई चासो पनि छैन, तपाईँहरूले सोधिदिएको हुनाले अब मलाई कस्तो पनि तपाईँहरूले जे पनि सोध्न सक्नुहुन्छ, त्यसमा मैले पनि चासो दिएर बस्नुपर्ने भयो कि होइन, किनभने क्वेसनहरू त उठ्छ।
त्यो त पर्ने भयो, उठ्छ।
किनभने एउटा सचेत नागरिक यता एउटा समाजको सबै कुरालाई ध्यान दिने नागरिकले चाहिँ नि मोटामोटी अलिअलि बेसी कुरा सबै थाहा पाइरहनुपर्छ, अपडेट भइरहनुपर्छ भन्ने दबाब चाहिँ तपाईँहरूले मलाई सोद्धाखेरि हुन्छ, नत्र मैले चासोको विषय चाहिँ छैन।
तर यो त गम्भीर कुरा हो नि त, यत्रो भन्सार रोकिएको अवस्थामा।
अहिले गम्भीर हो। नेपाली जनतालाई अभावमा दुःखमा केही कुरा पाएकै छैन।
हजुर,
नेपाली जनताले आज के पाएको छ भन्नुहोस् त? सरकार फेरिए पनि जे फेरि तपाईँले थप पाएको के हो?
केही पनि पाएको छैन, दुःख मात्रै हो
हो, तर हामीले के पाउँछ होला है, अब सुध्रिन्छ होला है भन्ने आशमा त अनि त्यसैले खुसी छ कि नपाए पनि
भन्ने आशा त छ नि, एउटा आशा त नेपालीहरू आशामै त बाँच्छन् नि, होइन सर?
सबै संसारै त्यस्तो। राजनीति परिवर्तन नयाँ आश नभइकन गर्दै गर्दैन मान्छेले।
अझ नेपालमा त अझै आशा चलिरहेको छ, राजनीति नै आशैमा हो,
हिजै ठिक छ भने हिजै ठिक छ भइहाल्छ नि, त्यो हुँदैन, त्यो आश भएरै परिवर्तन हो।
किन यत्रो परिवर्तन चाहिन्थ्यो र है? हस् भीम सर, समय दिनु धन्यवाद।